नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक राजपत्र अलङ्कृत चतुर्थ श्रेणी र पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 6 को समाधान। प्रश्न नम्बर 1, विशिष्ट व्यक्तिहरूको सुरक्षामा कुन कुन निकाय खटिएको हुन्छ? अप्सन ए नेपाली सेना, अप्सन बी सशस्त्र प्रहरी बल नेपाल, अप्सन सी राष्ट्रिय अनुसन्धान विभाग, अप्सन डी माथिका सबै। विशिष्ट व्यक्तिहरूको सुरक्षामा नेपाली सेना पनि खटिएको हुन्छ, सशस्त्र प्रहरी बल नेपाल पनि खटिएको हुन्छ, राष्ट्रिय अनुसन्धान विभाग कर्मचारी पनि खटिएका हुन्छन्। भनेपछि यसको सही उत्तर अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन सी रहेको छ, अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा ठुलो ताल राराताल समुद्री सतहदेखि कति मिटरको उचाइमा अवस्थित छ? Option A 4919 metre, option B 3613 metre, option C 2990 metre, option D 4510 metre. यसको सही उत्तर रहेको छ अप्सन सी 2990 मिटर। प्रश्न नम्बर 3, नेपालमा हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो फलामखानी कुन हो? अप्सन ए लप्ती जन्तर फलामखानी, अप्सन बी फुलचोकी फलामखानी, अप्सन सी ठोसे फलामखानी, अप्सन डी धौबादी फलामखानी। यसको सही उत्तर अप्सन डी धौबादी फलामखानी। यसको सही उत्तर अप्सन डी रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4, विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2070 को परिच्छेद 4 मा के को व्यवस्था गरिएको छ? विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2070 को परिच्छेद 4 मा के को व्यवस्था गरिएको छ? अप्सन ए प्रारम्भिक, अप्सन बी संस्थागत व्यवस्था, अप्सन सी अति विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्था, अप्सन डी विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्था। यसको सही उत्तर चाहिँ प्रश्नमै रहेको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षामा चाहिँ यसको सही उत्तर अप्सन डी विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थाको 70 को परिच्छेद 4 मा व्यवस्था गरिएको छ। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 5, राष्ट्रिय सुरक्षा नीति 2073 मा राष्ट्रिय सुरक्षामा प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत कुन कुन व्यवस्था गरिएको छ? अप्सन ए भौगोलिक अवस्थिति र खुल्ला सिमाना, अप्सन बी राज्य प्रणालीमा रूपान्तरण, अप्सन सी राजनैतिक अस्थिरता, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै व्यवस्था गरिएको छ। प्रश्न नम्बर 6, विक्रम सम्वत 1832 जेठ 10 मा जन्मिएका रणबहादुर शाह कहिले राजा भएका थिए? Option A Vikram Samvat 1858 Mangsir 13, option B Vikram Samvat 1834 Mangsir 13, option C Vikram Samvat 1834 Mangsir 3, option D Vikram Samvat 1833 Chait 13। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 1834 मङ्सिर 13। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा रहेको छ श्री 5लाई 31 तोप र युवराजलाई 21 तोप सलामी दिने चलन कसले चलाएका हुन्? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Bir Shamsher, option D Randeep Singh. यसको सही उत्तर रहेको छ अप्सन बी चन्द्र शमशेर। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 8, ब्रह्मा, विष्णु र महेश्वर तीनवटै देवताको प्रतिमूर्ति भनेर चिनिने ऋषि को हुन्? Option A Kashyap Rishi, option B Bharatmuni, option C Vishwamitra, option D Dattatreya. यसको 8को सही उत्तर अप्सन डी, यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न 9, कार्य सम्पादनको अवधिमा मात्रै प्रयोग हुने मेमोरी कुन हो? Option A auxiliary memory, option B voluntary memory, option C primary memory, option D secondary memory. Right answer option C primary memory. प्रश्न नम्बर 10, मध्ये पञ्चतत्व अन्तर्गत कुन पर्दैन? पानी, वायु, जमिन, आकाश, तेज, पृथ्वी। पञ्चतत्व अन्तर्गत पानी पर्छ, वायु पर्छ, आकाश पर्छ, तेज पर्छ, प्रकाश पृथ्वी पर्छ, जमिन चाहिँ पर्दैन। यसको सही उत्तर अप्सन डी, 3 नम्बर चाहिँ पर्दैन। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 11, ताजपुरिया जाति कहाँ बस्दछन्? झापा, अप्सन ए झापा र मोरङ, अप्सन बी झापा र सुनसरी, अप्सन सी सुनसरी र सप्तरी, अप्सन डी मोरङ र सुनसरी। यसको सही उत्तर अप्सन ए झापा र मोरङ। प्रश्न नम्बर 12, 15औं योजनाको आधार वर्षमा नेपालको आर्थिक वृद्धि दर कति रहेको थियो? अप्सन ए 6%, अप्सन बी 2.16%, option C 8.6%, option D 6.8%। यसको सही उत्तर रहेको छ अप्सन डी 6.8%। प्रश्न नम्बर 13, कुन बैङ्कले के को सुरुवात गरे भन्ने सन्दर्भमा दिएको कुन जोडा गलत छ? Option A ATM Everest Bank Limited, option B credit card Himalayan Bank Limited, option C QR code Nabil Bank Limited, internet banking Lakshmi Bank Limited. ATM card Everest Bank Limited ठिक छ, credit card Himalayan Bank Limited, QR code Nabil Bank Limited र इन्टरनेट ब्याङ्किङ लक्ष्मी ब्याङ्कले गरेको होइन, यो गलत छ। यसको गलत चाहिँ अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 14, तलका मध्ये दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण कुन देशमा गरिने भएको छ? Option A Pakistan, option B Bangladesh, option C Bharat, option D Nepal. यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल। प्रश्न नम्बर 15, सशस्त्र प्रहरी बलको सङ्गठन प्रमुख को हुनेछ? अप्सन ए सशस्त्र प्रहरी महानिरीक्षक, अप्सन बी सशस्त्र प्रहरी नायब निरीक्षक, अप्सन सी सशस्त्र प्रहरी नायब उपरीक्षक, अप्सन डी माथिका कुनै पनि होइन। सशस्त्र प्रहरी बलको सङ्गठन प्रमुख को हुनेछ त? सशस्त्र प्रहरी महानिरीक्षक चाहिँ हुने व्यवस्था रहेको छ। यसको अप्सन ए सही उत्तर रहेको छ। प्रश्न नम्बर 16मा रहेको छ, प्रहरी कर्मचारीले कति प्रकारका बिदा पाउँछन्? अप्सन ए 8 प्रकारका, अप्सन बी 9 प्रकारका, अप्सन सी 5 प्रकारका, अप्सन डी 10 प्रकारका। प्रहरी कर्मचारीले कति प्रकारका बिदा पाउँछन्? यसको सही उत्तर अप्सन ए 8 प्रकारका। प्रश्न नम्बर 17, नागरिकले अनिवार्य सैनिक तालिम लिनुपर्ने देश कुन हो? Nepal, option A, option B Bharat, option C चीन, अप्सन डी इजरायल। यसको सही उत्तर रहेको छ अप्सन डी इजरायल। प्रश्न 18, genius is 1% talent and 99% hardwork भनी व्याख्या गर्ने वैज्ञानिक को हुन्? Option A Louis Pasteur, option B Thomas Alva Edison, option C Albert Einstein, option D Charles Darwin. Right answer option C Albert Einstein. प्रश्न 19 प्रश्न रहेको छ, राष्ट्रिय अनुसन्धान विभागको सूचक पदको कर्मचारी कुन तहको हुन्छ? अप्सन ए राजपत्र अलङ्कृत प्रथम श्रेणी, अप्सन बी राजपत्र अलङ्कृत द्वितीय श्रेणी, अप्सन सी राजपत्र अलङ्कृत तृतीय श्रेणी, अप्सन डी राजपत्र अलङ्कृत चतुर्थ श्रेणी। राष्ट्रिय अनुसन्धान विभागको सूचक पदको कर्मचारी कुन तहको हुन्छ त? सहायक सूचक चौथो तहको हुन्छ भनेपछि राजपत्र अलङ्कृत चतुर्थ श्रेणीको हुन्छ। अप्सन यसको डी सही उत्तर रहेको छ। प्रश्न नम्बर 20, एउटा मानिसको रगत अर्को मानिसमा सार्ने पहिलो वैज्ञानिक को हुन्? Option A Henry Chaitin, option B Charles Stone, option C J Priestley, option D Landsteiner. Right answer option D Landsteiner. Option यसको डी रहेको छ।
प्रश्न नम्बर 21, 21औं प्रश्न, मानव शरीरमा नुनको मात्रा कति हुन्छ? Option A 0.1%, option B 0.2%, option C 0.4%, option D 0.5%। 21को सही उत्तर रहेको छ अप्सन सी 0.4%। प्रश्न नम्बर 22, 22औं प्रश्न, नेपालमा पहिलोपटक कानुनी रूपमा मृगौला प्रत्यारोपण गराउने व्यक्ति को हुन्? Option A Hemraj Thapa, option B Hariman Giri, option C Sushila Thapa, option D Hemraj Shrestha. 22औं प्रश्नको सही उत्तर रहेको छ अप्सन डी हेमराज श्रेष्ठ हुन्। 23औं प्रश्न, विश्व वन महोत्सव कहिले मनाइन्छ? Option A March 21, option B March 23, option C April 22, option D April 23। 23को सही उत्तर रहेको छ अप्सन ए मार्च 21। प्रश्न नम्बर 24, 24औं प्रश्न, नेपालमा कुन योजनादेखि सर्वप्रथम दिगो विकास सम्बन्धी अवधारणा लागू भएको हो? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी छैटौँ, अप्सन डी आठौँ। 24को सही उत्तर रहेको छ अप्सन डी आठौँ। प्रश्न नम्बर 25, 25औं प्रश्न रहेको छ, विश्व सिमसार दिवस 2023 को नारा के रहेको छ? Option A wetlands action for people and natural, option B it's time for wetland resolution, option C wetland resolution, option D wetland action. Right answer option B it's time for wetland resolution भन्ने यसको अप्सन बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 26, 26औं प्रश्न, हिन्दू कुश हिमालय पूर्वमा अफगानिस्तानदेखि सुरु हुन्छ भने पश्चिममा कुन देशसम्म रहेको छ? Option A Myanmar, option B Bharat, option C Bangladesh, option D Bhutan. 26औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ए म्यानमार। प्रश्न नम्बर 27, 27औं प्रश्न, 1 मेगाबाइट एमबी बराबर कति केबी हुन्छ? Option A 1000 KB, option B 1024 KB, option C 1008 KB, option D 1016 KB. 27औं प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 1024 केबी। प्रश्न नम्बर 28, 28औं प्रश्न, सार्क प्रकोप व्यवस्थापन केन्द्र कहाँ रहेको छ? Option A Bharat, option B Nepal, option C Sri Lanka, option D Pakistan. SAARC प्रकोप व्यवस्थापन केन्द्र कहाँ रहेको छ? 28औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ए भारत। प्रश्न 29, 29औं प्रश्न यस प्रकारको छ, नेपालको मौसमी राडार कसको सहयोगमा निर्माण भएको हो? Option A World Bank, option B ADB, option C China, option D UNDP. Right answer यसको के रहेको छ त? यसको सही उत्तर रहेको छ अप्सन बी एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्कले निर्माण गरेको छ। प्रश्न नम्बर 30, आजको लागि अन्तिम प्रश्न, वर्तमान संविधानलाई नेपालको संविधान भनिनेछ भनेर संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा अप्सन ए धारा 305, अप्सन बी धारा 306, अप्सन सी धारा 307, अप्सन डी धारा 308। राइट एन्सर अप्सन सी धारा 307, यसको सही उत्तर अप्सन सी रहेको छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई फलो गर्नुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।